नमस्कार, एनआईटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडीको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक। जापानमा नेपालीले माल पाएर चाल नपाएको गुनासो। भट्टको नेतृत्वमा जापानको 4 क्षेत्रमा विशेष कार्यक्रम हुने। नागोया नेप्लिज क्लबलाई हिमालयन गोल्ड कप फुटसलको उपाधि। जेएनआर विद्यार्थी सहयोगार्थ टोकियोमा च्यारिटी बजार। तोचिगीमा धुमधामसँग मनाइयो ग्याल्पो लोसार। अर्घाखाँची समाज जापानद्वारा मृगौला रोगी जीवनलाई आर्थिक सहयोग र टोकियो ओलम्पिकको उद्घाटन नयाँ सम्राटले गर्ने।
You can send money to Nepal, India, Vietnam, Philippines, Pakistan, Sri Lanka, Bangladesh, and many more. And receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability. For further details, log into www.japanremit.com.
World on demand विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। जापानका लागि नेपाली राजदूत प्रतिभा राणाले पछिल्लो समय जापानमा नेपालीको छविमा आँच आएको भन्दै जापानमा रहेका नेपालीले माल पाएर चाल नपाएको गुनासो गर्नुभएको छ। गत मङ्गलबार टोकियोस्थित नेपाली राजदूतावासले आयोजना गरेको प्रजातन्त्र दिवसको शुभकामना आदान प्रदान कार्यक्रममा सम्बोधन गर्दै राणाले जापानमा रहँदा जापानको नियम र कानुनलाई पालना गर्न जापानवासी नेपालीहरूमा आग्रह समेत गर्नुभयो। कार्यक्रममा उहाँले नेपालमा हाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भइसकेको र अब यसलाई निरन्तरता दिनका लागि सबै नेपालीले साथ दिनुपर्ने बेला आएको पनि बताउनुभयो। समारोहमा दूतावासका उपनियोग प्रमुख कृष्णचन्द्र अर्यालले प्रवासमा रहँदा नेपालीले आफ्नो पहिचान र छविलाई बिर्सन नहुने कुरामा जोड दिनुभयो। उहाँले पनि पछिल्लो समय केही नेपालीका गतिविधिले सिङ्गो नेपाली समुदायमै असर परेकाले सचेत हुनुपर्ने सुझाव दिनुभयो। कार्यक्रममा गैर आवासीय नेपाली सङ्घ एनआरएन अध्यक्ष भवन भट्टले सरकारले अगाडि सारेको आर्थिक समृद्धिको एजेन्डालाई सबै नेपालीले साथ दिनुपर्ने धारणा राख्नुभयो। एनआरएन आइसिसी प्रवक्ता भूषण घिमिरे, जनप्रगतिशील मञ्चका अध्यक्ष हवलचन्द्र लामा लगायतले कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद एनआरएनएका अध्यक्ष भवन भट्टको नेतृत्वमा क्रमशः आइसिसी महासचिव बद्री केसी, प्रवक्ता भूषण घिमिरे, युवा संयोजक सुदन थापा, एसिया पेसिफिक संयोजक किरण विक्रम थापा, उपसंयोजक पारसमणि पोखरेल, आइसिसी सदस्यसँगै एनसिसी जापानका अध्यक्ष तासी वाङदी लामाले जापानको 3 सहरमा विशेष कार्यक्रम आयोजना गर्ने भएका छन्। उक्त कार्यक्रम आगामी मार्च 14 देखि 18 तारिकसम्म गर्ने योजना रहेको एनसिसी जापानका महासचिव बुद्धिराज घिमिरेले जानकारी दिनुभएको छ। कार्यक्रमहरू 2019 मार्च 15 तारिक बिहान सिजुओकामा हुनेछ भने दिवामा नागोयामा हुनेछ। त्यस्तै मार्च 16मा कान्साई र मार्च 17मा टोकियोमा कार्यक्रम आयोजना गरिनेछ। सो कार्यक्रममा म्याग्दीको ठुलो खोलाको हाइड्रो पावरमा लगानी सम्बन्धी विषयवस्तु प्रमुख रहने छ भने एनआरएन अभियन्ताहरूलाई प्रशिक्षण समेत दिइनेछ। फुटबल फर फ्रेन्डसिप भन्ने नाराका साथ सम्पन्न तेस्रो हिमालयन गोल्ड कप फुटसलको उपाधि नागोया नेप्लिज क्लबले उचालेको छ। हाइजीमा युथ क्लब र गलकोट स्पोर्ट्स क्लब टोकियोको संयुक्त आयोजनामा टोकियोको हाचियोजीमा सम्पन्न प्रतियोगिताको विजेता टोलीले 5 लाख येन नगद पुरस्कारका साथै ट्रफी हात पारेको छ। त्यस्तै उपविजेता यातामुरा युनाइटेड ब्रोथरले 2 लाख येन पुरस्कार पायो भने तेस्रो हुने पनौती 11 काभ्रेले नगद 1 लाख येनसहित ट्रफी पाएको छ। प्रतियोगितामा बेस्ट प्लेयरमा पनौती 11 का रितेन श्रेष्ठ घोषित भए भने बेस्ट किपरमा नागोयाका सन्दीप ओली चयन भए। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम। जापानमा सबैभन्दा सस्तो र सरल तरिकाले मोबाइल फोन चलाउन एनआइटिभी सिम मासिक मात्र 1880 येनमा डाटा र कल सुविधा भएको जापानका जुनसुकै कुनामा सेवा उपलब्ध छ। भिसा र क्रेडिट कार्ड नचाहिने। आजै सम्पर्क गर्नुहोस् 08049496383, 08041563715, 08096875124। Shin Okubo, Tokyo, Japan. व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा।
टोकियोमा च्यारिटी बजार सम्पन्न भएको छ। आर्थिक स्थिति कमजोर भएका झेन्डा विद्यार्थीको सहयोगार्थ टोकियोको चिन्कोबाई स्थित थमेल हलमा च्यारिटी बजार आयोजना गरिएको हो। च्यारिटी बजारबाट बिक्री भएर जम्मा भएको सम्पूर्ण रकम विद्यार्थीहरूलाई हस्तान्तरण गरिने बताइएको छ। नेपालमा आर्थिक अवस्था कमजोरहरूको सहयोग स्वरूप हजारौंवटा राम्रा राम्रा लुगाफाटाहरू र अन्य सामानहरू च्यारिटी बजारका लागि जापानीहरूले उपलब्ध गराएका थिए। गत वर्षको अक्टोबर महिनामा मृगौला पीडित पत्रकार आशाकाजी महर्जनको सहयोगार्थ पहिलो पटक च्यारिटी बजार सम्पन्न गरिएको थियो। बौद्ध धर्मावलम्बी शेर्पाहरूको नयाँ वर्ष 2146औं ग्याल्पो लोसार जापानको तोचिगीमा धुमधामसँग मनाइएको छ। शेर्पा सङ्घ क्षेत्रीय समिति तोचिगीको आयोजनामा तोचिगी क्षेत्रमा रहेका शेर्पा तथा गैर शेर्पा नेपाली समुदायले शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रमको आयोजना गरी ग्याल्पो लोसार मनाएका हुन्। हिमाली शेर्पा तथा बौद्ध धर्मावलम्बीहरूले मनाउने ग्याल्पो लोसार विशेष शुभकामना तथा सांस्कृतिक कार्यक्रम तोगिची क्षेत्रमा रहेका विभिन्न नेपाली सङ्घ संस्थाका प्रतिनिधि तथा नेपाली समुदायको बाक्लो उपस्थिति रहेको थियो। आदिवासी जनजाति महासङ्घ जापानका अध्यक्ष पेम्बा शेर्पाको प्रमुख आतिथ्यमा भएको शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रममा गायक सर्वज्ञमान शाक्य, नवीन दाहाल, अमृत गुरुङ, लाफा मोस्टर ब्यान्डका भीम वाइबा लगायतको टिम र दृष्टि ब्यान्डका कलाकार तथा बिना गुरुङको नृत्यले कार्यक्रममा थप रौनकता थपेको थियो। कार्यक्रममा शेर्पा संस्कृति झल्कने सांस्कृतिक नृत्य पनि प्रस्तुत गरिएको थियो। एनआरएनए तोचिगीका उप संयोजक सरोज भेटवाल, किराँत र यायोखा किताकानको क्षेत्रका वरिष्ठ उपाध्यक्ष शिवराज राई, हाम्रो रेस्टुरेन्ट एन्ड बारका सञ्चालक ओम गुरुङ लगायतलाई कार्यक्रममा अतिथिका रूपमा सहभागी गराइएको थियो। मृगौला रोगी जीवन मर्साईको उपचारका लागि अर्घाखाँची समाज जापानले 1,09,100 येन आर्थिक सहयोग गरेको छ। अर्घाखाँची जिल्ला भूमिका स्थान नगरपालिका वडा नम्बर 7 नुवाकोट बरबास निवासी 39 वर्षीय मर्साई विगत 12 वर्षदेखि करेन्ट लागेर अपाङ्ग भएका र अहिले दुवै मृगौला समेत समस्या देखिएकाले उनको उपचारका लागि समाजले सहयोग गरेको हो। पारिवारिक अवस्था कमजोर रहेका मर्साईको मृगौलाको उपचारमा धेरै रकम खर्च हुने हुँदा उनको परिवारले आर्थिक सहयोगका लागि अपिल गरेको थियो। चितवनको भरतपुर सिटी अस्पताल उपचाररत मर्साईको उपचारका लागि अर्घाखाँची समाज जापानका सदस्य र जापानमा रहेका अर्घाखाँचीवासीले सहयोगको अभियान सङ्कलन गरेका थिए। अध्यक्ष नेत्र विष्टले दिएको जानकारी अनुसार अभियानबाट सङ्कलित भएको रकम संस्थाका संरक्षक ज्योतिष घरती मगर र अध्यक्ष विष्टले संयुक्त रूपमा फोरेक्स जापानको सिनोकोबु शाखाबाट अर्घाखाँचीका पत्रकार सहयोगी विसी मार्फत मर्सालाई हस्तान्तरण गरिएको थियो। भिजन नेपाल जापान गतिविधिमा अब एउटा जापानको सन्दर्भ र यो सन्दर्भमा टोकियो ओलम्पिकको उद्घाटन नयाँ सम्राटले गर्ने खबरबाट। सन् 2020मा हुने टोकियो ओलम्पिक र प्यारा ओलम्पिकको उद्घाटन जापानका नयाँ सम्राटबाट हुने भएको छ। आगामी मे महिनामा युवराज नारुहितोले जापानी सम्राटको रूपमा राजगद्दी सम्हाल्नुहुनेछ। सन् 2020मा हुने ओलम्पिकको समयमा नारुहितो सम्राट भइसक्ने भएकाले उहाँले नै ओलम्पिक उद्घाटन गर्ने जापानी सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 1964मा भएको जापान ओलम्पिक तथा पारा ओलम्पिक उद्घाटन तत्कालीन सम्राटले गर्नुभएको थियो। त्यस क्रममा दुवै खेलको उद्घाटन तथा समापनको अध्यक्षता युवराजलाई राखिएको थियो। यद्यपि ओलम्पिक कमिटीले यसबारे कुनै सूचना भने जारी गरिसकेको छैन। यदि सम्राट नारुहितोले खेलको उद्घाटन गरेमा उहाँका सानो भाइ युवराज हुने क्रममा रहेकाले आकिसिनो ओलम्पिक तथा पारा ओलम्पिकको समापनको अध्यक्ष हुनुहुनेछ। यसअघि अप्रिल 30मा राजगद्दी परित्याग गर्ने क्रममा रहनुभएका जापानी सम्राट आकिहितोले आफ्नो शासनकालको 30 वर्ष पूरा भएको उपलक्ष्यमा जापानमा आइतबार विशेष कार्यक्रमको आयोजना गरिएको छ। उक्त कार्यक्रममा शाही दम्पति, प्रधानमन्त्री सिन्जो आबे, दुवै सदनका अध्यक्ष तथा सदस्यहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीश, संवैधानिक आयोगका प्रमुख तथा विदेशी कूटनीतिक नियोगका प्रमुखहरूको उपस्थिति रहेको थियो। यो सन्दर्भसँगै यो साताको भिजन नेपाल जापान गतिविधि यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। जापानमा नेपालीले माल पाएर चाल नपाएको गुनासो। भट्टको नेतृत्वमा जापानको 4 क्षेत्रमा विशेष कार्यक्रम हुने। नागोया नेप्लिज क्लबलाई हिमालयन गोल्ड कप फुटसलको उपाधि। जेहेन्दार विद्यार्थी सहयोगार्थ टोकियोमा च्यारिटी बजार। तोचिगीमा धुमधामसँग मनाइयो ग्याल्पो लोसार। अर्घाखाँची समाज जापानद्वारा मृगौला रोगी जीवनलाई आर्थिक सहयोग र टोकियो ओलम्पिकको उद्घाटन नयाँ सम्राटले गर्ने।
सबैभन्दा सस्तो अनलिमिटेड पकेट वाइफाई सेवा, मासिक मात्र 3990 एन। आजै सम्पर्क गर्नुहोस् 08096875124, 08096875124।
गतिविधि शीर्षकसँगै यो साता हामीलाई बिदा दिनुहोस्।
आगामी साता यहाँहरूकै विविध गतिविधि लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।